नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 6 गते शुक्रबार, फागुन शुक्ल पक्षको षष्ठी तिथि, सन् 2021 मार्च 19 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि जोखिम बढ्यो। आउँदो एक महिना निर्णायक हुने विज्ञको भनाई।
साथ नदिने सांसदलाई कार्यवाहीको आधार बनाउँदै प्रधानमन्त्री ओली पार्टीभित्रै अन्तरसंघर्ष गर्ने खनाल नेपाल समूहको निष्कर्ष।
बझाङको साइपाल गाउँपालिकाका झण्डै 610 परिवार भोकमरीको चपेटामा, गाउँपालिकाका उपाध्यक्षसहित 4 वडा अध्यक्ष खाद्यान्न माग्दै काठमाडौँमा।
फ्रान्समा कोरोना भाइरसको तेस्रो लहर तीव्र गतिमा फैलँदै पेरिससहित 15 क्षेत्रमा एक महिने लकडाउन।
र चौथो T20 क्रिकेटमा घरेलु टिम भारत 8 रनले विजयी।
काया कैरनमा अब खबरको सिलसिला। भारतमा कोरोना संक्रमण विस्तारसँगै नेपालमा जोखिम बढेको छ। संक्रमण विस्तारका दृष्टिले आउँदो एक महिना निर्णायक हुने विज्ञहरूले बताएका छन्। यो हप्ता दिनहुँ संक्रमण वृद्धि दर न्यून छ। अहिले शल्यक्रिया गराउने र विदेश जाने 4000 जनाले परीक्षण गराइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHO को साप्ताहिक इपिडेमियोलोजिकल अद्यावधिक विवरण अनुसार कोरोनाको नयाँ संक्रमण विश्वव्यापी रूपमा बढ़िरहेको छ। गएको हप्ता 10% संक्रमण बढेसँगै कोरोनाको 30 लाख भन्दा बढ़ी नयाँ केस रिपोर्ट गरिएको छ। भारतमा पछिल्लो समय 30% नयाँ केस थपिएको छ। भारतसहित विदेशबाट आउनेलाई स्थानीय पालिकाहरूले घरमै भए पनि 10 दिन क्वारेन्टीनमा राख्नुपर्छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, हामी छिमेकीको स्थिति हेरेर देशमा समेत संक्रमण बढ्छ कि भन्ने आशंकामा छौं र त्यसै अनुसार नियन्त्रणको तयारी थालेका छौं, उहाँले भन्नुभएको छ। भारतका विभिन्न राज्यमा स्थानीय सरकारले लकडाउन गरेकाले त्यहाँ काम गरिरहेका नेपाली पुनः नेपाल फर्किने सम्भावना बढेको छ। नेपाल भारत सीमा गड्डा चौकी, गौरीफन्टा, रूपैडिया, कृष्णनगर, भैरहवा, काकरभिट्टा लगायत बढ़ी ओहोरदोहोर हुने नाकाको हेल्थ डेस्कलाई यात्री आगमन, उनीहरूको स्वास्थ्य लगायत विषयमा विस्तृत रूपमा रिपोर्ट गर्न भनिएको छ। अहिले ईडीसीडीले भारतबाट हुन सक्ने संक्रमण विस्तारका दृष्टिले सुदूरपश्चिम, कर्णाली र लुम्बिनीलाई बढ़ी संवेदनशील मानेको छ। भारतका विभिन्न राज्यमा कोविड संक्रमण बढेको भन्दै डाक्टर पौडेलले यसअघि पनि भारतमा तीव्र भएको 2-3 हप्तापछि नेपालमा संक्रमण बढेको बताउनुभयो। अहिले भारतमा देखिएको संक्रमणमा वृद्धि र विश्वको विभिन्न भागमा देखिन थालिएको कोविडको नयाँ भाइरसले गर्दा आगामी एक महिना नेपालमा संक्रमण विस्तारको दृष्टिले निर्णायक हुने उहाँले बताउनु भएको हो। देशमा असोज कार्तिकतिर कोरोना संक्रमणको महामारी उच्चतम अवस्थामा थियो। त्यस्ताकादेखि अहिलेसम्म 5-6 महिना भइसकेकाले शरीरमा यो संक्रमण विरूद्ध प्राकृतिक रूपमा उत्पन्न एन्टिबडी रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जाँदा पुनः संक्रमण बढ्ने जोखिम रहेको डाक्टर पौडेलले बताउनुभयो। अहिले दैनिक 2000 देखि 4000 PCR परीक्षण गर्दा संक्रमण दर 2-3% हाराहारीमा मात्र देखिएको छ। यो दर पनि विदेश जानुपर्ने, शल्यक्रिया गराउनु पर्ने वा जटिल लक्षण देखिएकाले गर्ने गरेका छन्। आम व्यक्तिले खासै परीक्षण नगराउने गरेका उहाँले बताउनु भएको छ। यसैबीच कोविड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्देशक समितिले नेपाल भारत बस सेवा सञ्चालनका लागि अनुमति दिन मन्त्री परिषदलाई सिफारिश गरेको छ। दुई देशबीचको सीधा बस सेवा गएको वर्ष चैत 11 गते लकडाउन गरेपछि रोकिएको थियो।
विपन्न नागरिकको प्राथमिकतामा पर्ने वीर अस्पतालमा क्यान्सर उपचारमा प्रयोग हुने रेडियोथेरापी 5 वर्षदेखि ठप्प छ, तर 47 करोड रुपियाँ खर्च गरेर ल्याइएको टेमोथेरापी मेसिन 3 वर्षसम्म जडान नगरी बिग्रिएको छ। वीरमा 23 वर्षअघि ल्याइएको कोबाल्ट 60 मेसिन बिग्रिएपछि 2072 सालदेखि रेडियोथेरापी पूर्ण रूपमा अवरुद्ध भएको हो। विपन्न बिरामीलाई अत्याधुनिक उपकरणबाट गुणस्तरीय सेवा दिने भनेर 2074 सालमा 47 करोड रुपियाँ खर्च गरेर टेमोथेरापी मेसिन खरिद गरिएको थियो, तर मेसिन वीर अस्पतालमा ल्याएर जडान गर्नुको सट्टा सशस्त्र प्रहरी अस्पताल बलम्बुको चौरमा राखिएको थियो। 3 वर्षसम्म चौरमै रहेको मेसिन घाम पानी बीच खिया लागेर बिग्रिएको छ। मेसिन राखेको कन्टेनर प्वाल परेर आकाशको पानी र शीत चुहिएको अस्पताल स्रोत बताउँछ। अस्पतालका निवर्तमान निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरी पनि चौरमा थन्किएको टेमोथेरापी मेसिनमा समस्या आएको स्वीकार्नुहुन्छ। उहाँको 2 वर्ष कार्यकाल गएको आइतबार मात्रै सकिएको छ। वीर अस्पतालमा एक दर्जन भन्दा बढी अत्यावश्यक उपकरण बिग्रिएको लामो समय बित्दा पनि व्यवस्थापनले मर्मत गर्न चासो दिएको छैन, जबकि 27 करोड़ भन्दा धेरै मूल्यका यी उपकरण मर्मत गर्न 65 लाख रुपैयाँ मात्र लाग्ने कर्मचारीहरू बताउँछन्। 23 वर्ष पुरानो कोबाल्ट 60 मेसिन बिग्रिएर 5 वर्षदेखि रेडियोथेरापी अवरुद्ध हुँदा वीर अस्पतालमा पुग्ने विपन्न बिरामी मर्कामा परेका छन्। 2074 सालमा अत्याधुनिक टेमोथेरापी ल्याए पनि जडान नगरी सशस्त्र प्रहरीको बलम्बु अस्पतालको चौरमा राख्दा कन्टेनर चुहिएर मेसिन बिग्रिएको छ। नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
फार्मेसी सञ्चालनको विषयलाई लिएर देखिएको विवाद 6 वर्षदेखि सुल्झन सकेको छैन। औषधि ऐन 2035 र औषधि व्यवस्था विभागको निर्णय एक आपसमा बाझिँदा फार्मासिस्ट, फार्मेसी सहायक र व्यवसायी एउटै हुने वा फरक हुन् भन्ने विषय विवादमा परेको छ। औषधि ऐन 2035 को दफा 17 मा औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नपाइने उल्लेख छ। तर विभागले 17 कार्तिक 2071 मा गरेको निर्णयले व्यवसायी र फार्मेसी सञ्चालनमा ल्याउने व्यक्ति छुट्टै हुन सक्ने छूट दिन्छ, जसले गर्दा फार्मेसी सञ्चालनमा मनपरी बढेको फार्मेसी काउन्सिलको आरोप छ। विभागले केही वर्ष यता फार्मेसीमा नियमित अनुगमन गरे पनि 1000 फार्मेसी मध्ये 100 भन्दा धेरै फार्मेसी नियम विपरीत सञ्चालन भइरहेको तथ्याङ्क आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल, माधव कुमार नेपाल पक्षधर सांसदलाई कार्यवाहीको वैधानिक आधार तयार गर्न सजिलो होस् भन्ने उद्देश्यले संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन गरेका छन्। खनाल नेपाल समूहले ओलीका कदम विरुद्ध राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेका बेला हिजो बालुवाटारमा संसदीय दलको बैठक राखेर ओली दल बीचको आफ्नो कानूनी आधार मजबुत बनाउने उपायतर्फ लाग्नु भएको देखिन्छ। बैठकले 27 सदस्यीय बोर्ड गठन गरेको सांसद शेरबहादुर तामाङले बताउनुभयो। 24 जनाको नाम बैठकमा प्रस्तुत भइसक्यो। उहाँले भन्नुभयो, खनाल नेपाल पक्षका सांसद अनुपस्थित रहेको बैठकबाट ओलीले संसदीय बोर्डमा वरिष्ठ नेताहरू खनाल र नेपालको नाम पनि राख्नु भएको छ। संसदीय दलको विधान अनुसार बोर्ड गठन गरिएको सांसद तामाङले बताउनुभयो, कुनै पनि सांसदले व्हिप उल्लङ्घन गरेको अवस्थामा सांसद पदबाट पार्टीले कारवाही गर्न सक्ने व्यवस्था राजनैतिक दल सम्बन्धी ऐनमा छ। बालुवाटारमा सम्पन्न नेकपा एमालेको संसदीय दल बैठकले गुटगत भेला गर्नेलाई कारवाही गर्ने निर्णय पनि गरेको छ। नेकपा एमालेको खनाल नेपाल समूहले पार्टीभित्रै अन्तरसंघर्ष गर्ने निष्कर्ष निकालेको छ। 2071 सालमा सम्पन्न पार्टीको नवौं महाधिवेशनबाट पारित पार्टी नीतिको आडमा ओली प्रवृत्ति विरुद्ध अन्तरसंघर्ष चलाउने र पालिका स्तरसम्म समानान्तर सांगठनिक गतिविधि गर्ने निचोडसहित खनाल नेपाल समूहले 2 दिने राष्ट्रिय भेला सकिआएको छ। यसैबीच प्रतिनिधि सभाको 7औं अधिवेशन बैठक सुरु भएको 2 हप्तापछि संसदमा प्रतिनिधित्व गर्ने दलका दोस्रो तहका नेताले आज मन्तव्य राख्ने कार्यक्रम तय भएको छ। गएका बैठकहरूमा सुरु भएकै दिन मन्तव्य राख्ने चलन थियो। प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्चले बिउताएपछि फागुन 23 मा बसेको पहिलो बैठकमा सत्ता पक्षको असन्तुष्ट पक्ष र प्रतिपक्षको विरोधका कारण असहज अवस्था सिर्जना भएको थियो। त्यसपछिका बैठक शोक प्रस्ताव पारित गरेर स्थगित गरिँदै आएको छ। संसद सचिवालयले आजका लागि सार्वजनिक कार्यसूचीमा प्रधानमन्त्री ओलीले लोकसेवा र राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि जोखिम बढ्यो, साथ नदिने सांसदलाई कार्यवाहीको आधार बनाउँदै प्रधानमन्त्री ओली पार्टीभित्रै अन्तरसंघर्ष गर्ने खनाल नेपाल समूहको निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भौगोलिक रूपमा विकट गाउँपालिका, यातायात सडक सञ्जालले पनि नजोडिएको, त्यसमाथि प्राकृतिक विपद आइलाग्दा बझाङको साइपाल गाउँपालिकाका झण्डै 610 घर परिवार भोकमरीको चपेटामा छन्। यो गाउँपालिकामा गएको कार्तिक यता एक दिन मात्रै पानी पर्यो। पानी नभएपछि अन्नबाली फलेन। भोकमरीको मारमा परेपछि गाउँपालिकाका उपाध्यक्ष सहित 4 वडा अध्यक्ष खाद्यान्न माग्दै काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आउनेमा पालिका उपाध्यक्ष कल्पना देवी बोहरा, वडा नम्बर 1 का अध्यक्ष गोपाल बोहरा, 2 का अध्यक्ष हरिलाल बोहरा, 3 का अध्यक्ष जगवीर बोहरा र 4 का जयसिंह रोकाए रहेका छन्। उपाध्यक्ष बोहराले साथमा 1 वर्षको बच्चा पनि ल्याउनु भएको छ। खेती भनेको गहुँ, जौ, कोदो र मकै हो, तर खडेरीले केही उम्रिएन, उम्रिएको केही बाली पनि सुक्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेल समक्ष हिजो गाउँका पीडा सुनाउँदै उपाध्यक्ष बोहराले भन्नुभयो, पुस माघबाटै खाद्यान्न अभाव भइसकेको छ।
कायाकैरनमा अब पालो कोरोना क्याप्सुलको।
म कृष्णा ताम्राकार। कोरोनाको यो आठौं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोभिड-19बाट बच्ने खोप लगाएकी 104 वर्षीय ज्येष्ठ नागरिक मनरूपा चौलागाईका अनुभवमा आधारित छन्। काभ्रे जिल्लामा जन्मेर रामेछाप जिल्लामा लामो समय बिताएकी मनरूपा चौलागाई अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा बस्नुहुन्छ। 104 वर्षको उमेरमा गएको साता मनरूपाले ओम अस्पतालमा खोप लगाउनुभयो। शतायु पार गरेकी मनरूपालाई यो उमेरमा खोप लगाउने रहर किन लाग्यो त? उहाँकै आवाजमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
मर्ने बेला मान्छेलाई केलाई लाउनु परेछ र, जा तिमीहरू जा भने तपाईँ बाँच्नुपर्छ नि, अब तपाईँ 10 वर्ष बाँच्नुपर्छ तपाईँ भएर भने अब घर सबैले कर गरेर अनिखेरि अब छोरीहरूले नातिनीहरूले नि हजुरआमा पनि जानुपर्छ भनेर अनि एउटा बालाजुमा छ छोरो, उसले चाहिँ बेलुका पनि आमा आमा तपाईँ जानुहोस् है, तपाईँ खाना खानुहोस् है, तपाईँलाई अलिकति केही भने हामीलाई त छुट्टी भइहाल्छ नि, छुट्टी भइहाल्छ नि, रातभरि फोन गर्छ एउटाले चाहिँ, यो न मरिहाल्छ कि भने जस्तो गर्छ नि। अरूका त अब सासूहरूलाई देखिसक्दैनन्, बुहारीले भन्छन् हाम्रो चाहिँ मलाई त अचम्मै गर्छन् बुहारीहरू पनि, सबैजना माया गर्छन्, धेरै नै माया गर्छन् मलाई।
शतायु पार गरेका नागरिकमा खोपको साइड इफेक्ट नराम्रो हुन्छ भन्ने कुरा धेरैले गर्छन्। खोप लगाएपछि मनरूपा चौलागाईलाई के कस्तो साइड इफेक्ट देखियो त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
केही पनि भएन मलाई त, आनन्द भएछ, झन् राम्रो। मलाई त भिटामिन जस्तो पो भयो, भिटामिनको सुई भएर भिटामिन खाए जस्तो भयो मलाई त। ज्वरो पनि आएन, दुख्दा पनि दुखाएको छैन, के पनि भएन। म त भिटामिनको सुई पो लगाइदिनु भएको छ क्यारे भनेर बलियो भएछु म त। केही भएको छैन, अलिकति यहाँनिर रातो भयो जस्तो छ, अलिकति त्यो के पनि भएको छैन। त्यो डाक्टर साहेबले यति माया गरेको होइन, आमा हाँस्नु हुनु भन्छन्, आमा तपाईँ हाँसिदिनु हुनु भन्छन्, अब मेरो दाँत छैन, म यसो कालो छु क्या
मनरूपाका छोराछोरी नै 60 र 65 वर्ष माथिका भइसके। खोप केन्द्रमा पनि छोराछोरीको उमेरकै मानिस खोप लगाउन आएका थिए। उनीहरू केही डराएका पनि देखिन्थे। उनीहरू डराएको देख्दा मनरूपालाई कस्तो लाग्यो अनि उहाँका सन्तानले खोप लगाए कि लगाएनन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
एउटी छोरी त कान्छी छोरी यही हो, जेठी छोरी मधेसमा छ, आएकै छैन, म जस्तै बुढी नै छ। अब एउटा जेठो छोरो अस्ति त्यहीँ गएको हो, साइलो छोराले अन्त्य लायो अरे, माइलो छोरो पारी गाउँतिर गएको उतै लायो अरे, उनीहरूले उतै लायो। मलाई पनि डर लागेन भन्थ्यो, त्यस्तो हाँसी हाँसी आमामा डाक्टर साहेबको मुख नदेखायो उनीहरूले डराएको।
उमेर 104 पुगे पनि कान जागा छन्, आँखामा तेज छ, बोली तगडा छ र ख्यालठट्टा पनि मजैले गर्नुहुन्छ मनरूपा चौलागाई। अहिलेसम्म खोप नलगाएका मानिसलाई ठट्टा मिसिएको सल्लाहसहित सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज।
के हुन्छ र सुई लाउनु, या के पनि हुँदैन, मलाई त के भएन, के पनि हुँदैन। यसो अलिकति कोम्लाले टोक्या हो कि जस्तो हुन्छ, त्यस्तो पनि हुँदैन। यसो हुँदो रहेछ। त्यो धेरै मासु भएको मान्छेको त्यो दुख्दो रहेछ क्या जस्तो लाग्यो क्या। म त को त मोटा हुन्छ नि, हाम्रो त घरमा फेरि एउटा मोटी ऊ पनि सँगै गएर लाएर आयो, उसलाई चाहिँ दुख्यो अरे। त्यहाँ आएर आमा म त दुखेर मरेँ, दुख्छ के हुन्छ, डाक्टर साहबले लगाएको सुई लगाएको पनि दुख्छ, के को दुख्नु, खोइ यो हाम्रो त के भएको पनि छैन भने म त दुखेर मर्न आँटेँ, तिम्रो मासु थुप्रेर दुख्या होला तेरो भने त्यस्तो कहाँ दुख्नु नि भनेर भने मैले, खोइ तपाईँलाई दुखेन अरे, मलाई त दुख्यो भने कि मलाई त के पनि भएन, म त झन् त भनिहालेँ, झन् बलियो भएँ म त बलियो भएँ।
बाढी पहिरो खेपियो, आधी हुरी छेकी।
कोरोना क्याप्सुलको आजको डोजका लागि मनुरूपा चौलागाईलाई धन्यवाद। मनुरूपाजीको सल्लाह र अनुभवसँगै हाम्रो कोरोना क्याप्सुलका डोजहरू पनि सकिएका छन्। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले केराउ, मरिच र छोकोडाको आयातमा लगाएको पूर्ण प्रतिबन्ध हटाएको छ। अघिल्लो वर्ष 16 चैतमा सरकारले केराउ, छोकोडा र मरिचको आयात रोक्ने निर्णय गरेको थियो। मन्त्री परिषदको गएको 25 फागुनको बैठकले यी वस्तुको आयातमा लगाइएको पूर्ण प्रतिबन्ध हटाएर परिमाणात्मक बन्देज लगाउने निर्णय गरेको हो।
मेरो पनि भन्नु छ।
देशका विभिन्न ठाउँमा खानेपानीको समस्या देखिएको प्रसङ्गमा तपाईले नै व्यक्त गर्नुभएका विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। पिताम्बर पोखरेल पिउने पानीको काठमाडौँमा धेरै समस्या छ भन्नुहुन्छ। अहिलेलाई उपत्यकावासीलाई जारको पानी नकिनी सुक्खै छैन। उहाँ लेख्नुहुन्छ, मेलम्चीको पानी केही हप्ताभित्रै आउँछ भन्ने सुन्नमा आएको छ, पिउन योग्य छ कि छैन त्यो जानकारी गराउनुहोला। देशको राजनीति जस्तो मेलम्चीको पानी फोहोर पिउन नपरोस्। विष्णु लक्ष्मी खरेल नाम गरेका साथी लेख्नुहुन्छ, हामी बस्ने ठाउँमा त पानी 24 घण्टा धारामा आउँछ, त्यही भएर पैसाको पनि बिल धेरै आउँछ। ट्याङ्की ओभरफ्लो भएर पूर्वी नवलपरासी देवचुली नगरपालिकावासीलाई समस्या छ। यशोदा गिरी खुसी हुँदै भन्नुहुन्छ, हामी त भाग्यमानी, नवलपरासी बर्दघाटमा 24 घण्टा पानी आउँछ। तपाईलाई पनि अवलोकनको लागि स्वागत छ। अनि प्रकाश खत्री भन्नुहुन्छ, बाँकेको राप्ती सोनारी गाउँपालिकामा पानी छैन भनौँ छ, छ भनौँ स्वस्थ पानी छैन। जमिनमुनि पाइप गाडेर पानी निकालिएको छ। पानीमा सानो रेसादार कीटाणुहरू आउने गर्छन्, तैपनि के गर्नु, खानै पर्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशका खबर। फ्रान्समा कोरोना भाइरसको तेस्रो लहर शुरू भएसँगै फेरि एक महिने लकडाउन शुरू भएको छ। पेरिससहित अरू 15 क्षेत्रमा आजदेखि लागू हुने गरी एक महिने लकडाउन घोषणा गरिएको हो। अहिलेको लकडाउन अघिल्लो पटकको लकडाउन जत्तिकै कड़ा भने नहुने फ्रान्सका प्रधानमन्त्री जिन कास्टेक्सले बताएका बीबीसीले जनाएको छ। फ्रान्समा पछिल्लो 24 घण्टामा मात्रै 35,000 भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ।
अब खेल खबर। चौथो T20 क्रिकेटमा घरेलु टिम भारतले इङ्ल्यान्डलाई 8 रनले पराजित गरेको छ। नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा भएको खेलमा भारतले इङ्ल्यान्डलाई पराजित गरेको हो। जितसँगै भारत 5 खेलको सिरिजमा 2-2 को स्थितिमा पुगेको छ। टस हारेर पहिले ब्याटिङ गरेको भारतले 8 विकेट गुमाउँदै 185 रन बनाएर इङ्ल्यान्डलाई 186 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरको खेलमा 8 विकेट गुमाएर 177 रन बनाएको हो।
काया कैरनमा अब उखानको पालो।
बोलेर टाठो र दगुरेर छिटो भइँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि जोखिम बढ्यो। आउँदो एक महिना निर्णायक हुने विज्ञको भनाई।
साथ नदिने सांसदलाई कारवाहीको आधार बनाउँदै प्रधानमन्त्री ओली पार्टीभित्रै अन्तरसंघर्ष गर्ने खनाल नेपाल समूहको निष्कर्ष।
बझाङको साइपाल गाउँपालिकाका झण्डै 610 परिवार भोकमरीको चपेटामा। गाउँपालिकाका उपाध्यक्षसहित 4 वडा अध्यक्ष खाद्यान्न माग्दै काठमाडौँमा।
फ्रान्समा कोरोना भाइरसको तेस्रो लहर तीव्र गतिमा फैलँदै पेरिससहित 15 क्षेत्रमा एक महिने लकडाउन शुरू।
र इङ्ल्यान्डसँगको चौथो T20 क्रिकेटमा भारत 8 रनले विजयी।
अब कार्टुन। आज हामीले महेश बास्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति हुनुहुन्छ। उपचारका लागि अस्पताल पुगेका उहाँको भिडियो एक्सरे गरिएको छ अनि भिडियो एक्सरेमा उहाँको स्वास्थ्य अवस्था जाँच्दै गरेका डाक्टर भन्दैछन्, खुरापाती अलि बढेछ, अरू त सबै ठिक छ।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान शाक्य र दिपा तिमल सिन्हा विदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।